नयाँ युग शुरुवातको उद्घोषसहित ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएसँगै श्रमिकलाई श्रमप्रति थप उत्साह बढेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबाट 35 लाख श्रमिकले 4 किसिमका सुविधा पाउने भएका छन्। योजना अन्तर्गत श्रमिकहरूले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा, दुर्घटना तथा अशक्तता सुरक्षाको सुविधा, आश्रित परिवार सुरक्षाको सुविधा र वृद्धावस्था सुरक्षाको सुविधा पाउने भएका छन्।
सरकारी सेवामा रहेकालाई मान र मानव दुवै दिने, तर अन्य सेवामा रहेकालाई व्यवस्था गरिने प्रचलनलाई सुधार्ने प्रयास थालेका छौँ। श्रमको सम्मान गर्ने, सबैलाई श्रममा लाग्न प्रेरित गर्ने र आधुनिक सभ्य समाज अनुरूप सिङ्गो समाज मिली सबैको संरक्षणको कार्य गर्ने प्रणालीमा हामी प्रवेश गर्दैछौँ।
मंगलबार घोषणा गरिएको सामाजिक सुरक्षा कार्यक्रमलाई रोजगारदाता संगठनहरूले पनि स्वागत गरेको छ।
सामाजिक सुरक्षाको योजनाबाट हुने सुविधाबाट श्रमिकको वर्गको कार्यजीवनमा आउने गुणात्मक सुधार र उत्पादनको वृद्धिका साथै औद्योगिक शान्ति स्थापनामा बल पुग्ने विश्वास हामी निजी क्षेत्रले लिएका छौँ।
यो कार्यक्रमले राष्ट्र निर्माणमा बल पुग्ने विश्लेषण गरिएको छ।
सामाजिक सुरक्षा कोष अर्को 10 वर्षभित्र नेपालको सबैभन्दा बढी रकम भएको संस्थाको रूपमा यो परिणत हुनेछ। यो राष्ट्रिय सेभिङ हो। यसको सदुपयोग गर्दै राष्ट्र निर्माणमा यसलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने आजैदेखि हामीले काम गर्न जरुरी छ।
यो योजनामा पारिश्रमिकबाट 11% कट्टी गरिनेछ भने रोजगारदाता कम्पनीले 20% थप गरिदिनेछन्। यसरी मजदुरको तलबको 31% कोषमा जम्मा हुनेछ। काठमाडौँ उपत्यकाभित्र रोजगारदाता र सबै श्रमिक आपूर्तिकर्ताहरूबीच 2075 मङ्सिर 6 गतेबाट सूचीकरण सुरु भइसकेको छ। उपत्यका बाहिर प्रदेश नम्बर 3 मा मङ्सिर 15, प्रदेश नम्बर 1 मा पुस 1, प्रदेश नम्बर 2 मा पुस 15, गण्डकी र प्रदेश नम्बर 5 मा माघ 1, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 15 गतेबाट सूचीकरण हुने व्यवस्था मिलाइएको छ। नयाँ युग शुरुवातको उद्घोषसहित ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाप्रति केहीको बाहेक प्रशंसा नै भएको छ। यो कार्यक्रमले नेपाली समाजमा ठूलै परिवर्तन हुने अपेक्षा पनि गरिएको छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।